नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामी शिवम सिमेन्टको बारेमा कुराकानी गर्नेछौँ। शिवम सिमेन्टले चाहिँ लाभांश घोषणा गरेको छ। त्यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् अथवा कम्पनीले साधारण सभा र बुक क्लोजको मिति तय कहिले गरेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ भने साथसाथै यस कम्पनीले दिएको विगतको डिभिडेन्डको हिस्टोरीको बारेमा पनि जानकारी लिनेछौँ। शिवम सिमेन्ट लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई चुक्ता पुँजीको 9% लाभांश दिने निर्णय गरेको छ। कम्पनीको मक्सिर 27 गते बसेको सञ्चालक समितिको बैठकले उक्त लाभांश प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश मध्ये 8.55% बोनस सेयर रहेको छ भने 0.45% कर प्रयोजनको लागि रहेको छ। कम्पनीको हाल चुक्ता पुँजी 5,02,70,000 रुपियाँ रहेको छ। बैठकले आगामी वार्षिक साधारण सभा पुस 29 गते सोमबार काठमाडौँको भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृह सिटी हलमा बिहान 9 बजे बस्ने निर्णय पनि गरेको छ। कम्पनीले लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भने यस अर्थमा पुस 16 गतेसम्म कायम सेयर धनीहरूले अथवा नेप्सेमा कारोबार गर्ने सेयर धनीहरूले यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन् भने साथै साधारण सभामा पनि भाग लिन पाउनेछन्। तपाईँ शिवम सिमेन्टको 9% लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले पुस 16 गतेसम्म तपाईँले मेरो सेयर एकाउन्टमा होल्ड गर्नुभयो भने वा नेप्सेमा कारोबार गर्नुभयो भने तपाईँले यस कम्पनीको 9% लाभांश प्राप्त गर्न सक्नुहुनेछ भने जसमध्ये 8.55% बोनस सेयर रहेको छ भने 0.45% नगद लाभांश कर प्रयोजनका लागि रहेको छ। शिवम सिमेन्टको 5-7 वर्षको डिभिडेन्ड हिस्टोरी हेर्ने हो भने यसले 10% भन्दा माथि डिभिडेन्ड दिँदै आएको छ। 2074-75मा चाहिँ यसले 15.78% लाभांश घोषणा गरेको थियो, जसमध्ये क्यास डिभिडेन्ड 15.78% नै रहेको थियो। त्यसै गरी 2075-76मा यसले 15.78% नै लाभांश घोषणा गरेको थियो, त्यसमध्ये 15.78% नै नगद लाभांश रहेको थियो। 2076-77मा यसले 24.21% लाभांश घोषणा गरेको थियो, त्यसमध्ये 24.21% नै नगद लाभांश रहेको थियो। त्यसै गरी 2077-78मा यसले 29% लाभांश घोषणा गरेको थियो भने त्यसमध्ये नगद लाभांश नै 29% रहेको थियो। त्यसै गरी 2078-79मा यसले 10.53% लाभांश घोषणा गरेको थियो भने त्यसमध्ये 10.53% नै नगद लाभांश रहेको थियो। त्यसै गरी आर्थिक वर्ष 2079-80का लागि यसले 15% लाभांश घोषणा गरेको थियो, जसमध्ये 0.75% नगद लाभांश कर प्रयोजनका लागि रहेको थियो भने 14.25% चाहिँ बोनस सेयर रहेको थियो। त्यसै गरी अहिले आएर 2080-81का लागि यसले 9% लाभांश घोषणा गरेको छ भने जसमध्ये 0.45% कर प्रयोजनको लागि रहेको छ भने 8.55% चाहिँ बोनस सेयर रहेको छ। ओभरअलमा यस कम्पनीको लाभांश हिस्टोरी हेर्ने हो भने यसले 10% भन्दा माथि लाभांश दिँदै आएको छ भने प्रायःजसो यस कम्पनीले नगद लाभांश दिँदै आएको छ। जम्मा यसले 2 वर्ष मात्र बोनस सेयर दिएको छ, त्यो भने 2079-80 र अहिले 2080-81का लागि भने यसले बोनस सेयर घोषणा गरेको छ। शिवम सिमेन्टको कम्पनीको कुरा गर्ने हो भने आज दोस्रो बजारमा प्रति किता 569 रुपियाँमा भएको थियो। यो कम्पनी नेप्सेमा 2019 17 मार्चमा लिस्टेड भएको थियो भने यसको मार्केट क्यापिटलाइजेसन 28 अर्ब 60 करोड 36 लाख 30 हजार रुपियाँ रहेको छ। त्यसै गरी यस कम्पनीको पेड अप क्यापिटल 5 अर्ब 27 करोड रहेको छ। यस कम्पनीको प्रति किता 52 हप्ताको हाई र लो हेर्नुहुन्छ भने यसले 745.1 पैसा हाई बनाएको छ भने लोमा चाहिँ प्रति किता 463.9 पैसा बनाएको छ। यस कम्पनीको इपिएस बुक क्लोज एडजस्टमेन्ट अनुसार हेर्नुहुन्छ भने 5.38 पैसा रहेको छ भने आर्थिक वर्ष 2081-82को पहिलो क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 1.02 रहेको छ। पी रेसियो 105.74 रहेको छ भने पिबिबी रेसियो 3.01 रहेको छ। आरओई 2.88% रहेको छ। यस कम्पनीको बुक भ्यालु भन्ने 189.28 रुपियाँ रहेको छ भने 100% पब्लिक होल्डिङ सेयर रहेको छ, जसमा 50 करोड 2 लाख 70 हजार किता चाहिँ 100% पब्लिक सेयर रहेको छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो शिवम सिमेन्टले चाहिँ लाभांश घोषणा गरेको बारे। यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् अथवा प्रति किता कारोबार दोस्रो बजारमा कति रुपियाँमा भइरहेको छ, यस कम्पनीको मार्केट क्यापिटलाइजेसन कति रहेको छ, पेड अप क्यापिटल कति रहेको छ, यस कम्पनीको पब्लिक होल्डिङ सेयर कति रहेको छ र साथसाथै यस कम्पनीले विगतमा दिएको डिभिडेन्ड हिस्टोरी कस्तो रहेको छ भनेर जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। म यस्तै सेयर बजार र आइपिओ सम्बन्धी अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।